हेलो हाई, कहाँ जाने हामी अब भनौँ। नमस्ते एभ्रिवान।
हामी अब मकवानपुर जाने।
मकवानपुर किन जाने, के कारण जाने हो?
अब एउटा भाइको नुहारन छ, त्यो नुहारनमा अब सुत्केरी बेहोर्न जाने।
यो चाहिँ हाम्रो छोरी होइन, कान्छा देवरको छोरी, अनि यो चाहिँ स्वामी हाम्रो छोरी होइन। हामी चाहिँ आज सुत्केरी बेहोर्न जाने, सुत्केरी स्याहार स्याहार गर्न जाने भन्छ के अरे हाम्रो त होइन, गुरुङहरूको चल्ती। अनि त्यही भएर चाहिँ उहाँ गएपछि बिचबिचमा बाटोमा हजुरहरूलाई यहाँको सिनहरू पनि देखाउँदै देखाउँदै जानेछौँ।
ल चल बेटा चल।
इन्जोय गर्नु होला हजुरहरू पनि। अब चाहिँ हामी यो बाटोबाटै पुरा गाउँमा अलिकति तल झरुन्जेलसम्म चाहिँ यहाँ यसरी नै बिचबिचबाट हिँड्नुपर्छ। ल हेलो हाई गरिदियो पछाडिबाट, कहाँ जाने हो? दुई बहिनी अनि जेठानी देवरानीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ अलिकति हिँड्ने अवस्था छिटो छिटो सकिँदैन, अनि त्यही भएर चाहिँ यो बाटोहरू सब देखाउने चाहिँ म हजुरहरूलाई। यस्तो खरकटे बाटोहरूबाट हिँड्नुपर्छ गाँठे, गाह्रो छ। उतालाई चाहिँ हाम्रो देवरानी जेठानीहरू अगाडि हुनुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ यहाँ कोदोहरू टिप्ने काम धेरै हुनको कारणले गर्दाखेरि कोदोहरू टिप्ने समय पनि नरहेछ। हेर्नु न यहाँ कामको यति चापाचाप, हतार हतार जे कुरा पनि। यो चाहिँ पुरा कोदोबारी देख्न सक्नुहुन्छ। यसरी बाटोमा हिँड्नुपर्छ। पछि पछि त जुगाहरू, बाप्रे बाप्रे, यो जुगाको मौसममा त म त यहाँ गाउँमा कहिले पनि आउँदैन। त्यही भएर मलाई यहीँ आफ्नो गाउँमा आउनुको लागि पनि 2 वर्ष लाग्यो। 2 वर्षमा आएको म यहाँ, विदेशबाट फर्किने बेलामा आउँछ नि हो त्यस्तै। अनि यो चाहिँ यहाँ गाउँघरहरूमा आउने बेलामा तलबाट पोखराबाट गोराहरू आउँछ यो ठाउँबाट। अनि ल ल हिँड्नु हिँड्नु हिँड्दै गरौँ न। यहाँ चाहिँ चौतार रहेको छ। यो पुरा यो खरबट्टी गर्दा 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 माथि के को चौतारा रे आथे? प्रथानको चौतारा चाहिँ यो चाहिँ प्रथानको चौतारा भन्छ अरे यसलाई। यहाँ गोरा, यो गोराहरू हामीले हेर्ने नि आफै तल पोखरामा गएपछि। अनि यहाँ चाहिँ गोराहरू आयो भने रेस्ट गर्ने गाउँघरको मान्छेहरू सर्टकट बाटो आयो भने कि पोखराबाट। यो खरकटे हुँदा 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 माथि भन्ज्याङ। हजुरहरू कहिल्यै यो ठाउँमा आउनुभयो भने, टुरिस्ट जस्तै भनेर आउनुभयो भने बाटो चाहिँ यही हो है। फेरि यसलाई चाहिँ मने भन्छ। यो चाहिँ यहाँ मान्छेहरू बित्यो भने हाम्रो चाहिँ नामबाट यस्तो यस्तो उसहरू बनाउँछ कि, 3 जनाको नाममा बनेको छ यहाँ। अब चाहिँ हामी मोटर बाटोबाटै घुटुङ टुङ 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 लाएर फुटुङ टुङ जाने हो। अब मजा आएन रे यसलाई घुम्नको लागि, यहाँ हिँड्न पऱ्यो अरे हाम्रो स्वामीहरूलाई। यहाँ त हाम्रो नानीहरू तरुनीहरू भयो। यहाँ पुग्न थाल्यो। अब कति टाइम लाग्छ यहाँबाट इसा?
अझै लाग्छ होला 15-20 मिनट त।
अझ 15-20 मिनट। बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् है यहाँ।
ओए
अब चाहिँ हामीहरू आइपुगेको छ है लगभग गाउँघर पाखाहरू। अहिले यो गाउँमा हो कि हामी आउने भनेको अहिले। दिदीहरू हुनुहुन्छ हौ, पुरा हालत खराब, हिलै हिलो छ, चिप्लै चिप्लो बाटोमा। अब चाहिँ हामी यो गाउँमा पुगिसकेको छ अवस्था जहाँ हामीलाई आउनुपर्ने थियो। यस्तो उपडो खापडो सब बाटो हिँडी हिँडेर चाहिँ हामीहरू चाहिँ पुगिसकेछ है। ऊ यो घर, यो घरमा हालत खराब, 1 घन्टा लगाएर आउनु पऱ्यो यो ठाउँमा। अब चाहिँ हामी गाउँमा पुगिसकेको छ। गाउँ त घरतिरहरू यस्तै त हुन्छ नि होइन। जाडो भयो, जाडो भयो, जाडो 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 भन्छ जाडो भयो। यो चाहिँ हाम्रो
अनुहारै देखिएन।
छोरा
यता देखाउनु अनुहार।
हाँसेर ननिकाल्ने खै सानो छ है।
हाँस्यो कि
एकदम सानो कि है,
3 किलो भने चाहिँ सानो त होइन कि रे, तर नपऱ्यो है।
3 किलो धेरै ठुलो पातलो कि।
के?
खाजा यहाँको पाहुना खै आयो भने दिदी
आमाको दुखाइ नआएर रातभरि रुने।
नआउँदाखेरि सफा
आची
त्यो अहिले सताउने रातभरि रुन्छ।
त्यो दिनभरि काट्नु मात्रै
होइन के आमालाई त हद्दै छ, दुध बनाएर खुवाउने है, सामानको त सुत्नै मन राम्रो।
अहिले
कस्तो रुन्छ।
जाडो भयो, जाडो भयो, जाडो।
हजुर, के खोज्नु भएको बजार?
होइन कि त्यो बाख्राको तेल लगाउने।
अलिअलि बनाए सबै बन्द गरेर।
बाहिर सुकाएको छ भाइको तेल भएपछि खुवाउने है।
त्यस्तो है, नाकै
ल यो भाइ।
बाहिर छ भनेको
पाएन अरे क्या, त्यही भयो हुन्छ बजार।
तरिका मिलेन भने
त्यस्तो हुन्छ क्या।
टाउको होइन, कस्तो लामो हो।
जुरो रहेछ है।
है, कति भित्र होइन त।
कपडा भनेपछि त ठुलो
चक्र हो, म त
ठुलो मान्छेले उस गर्दै जस्तो छ्या छ्या, जाडो भयो, जाडो भयो, जाडो भयो, जाडो भयो।
डराएर हो क्या त्यसो भनेको। ख्याल गरे ख्याल।
ए त गुड्डेलाई
जान्ने भएर।
यहाँ छैन।
हेत्तेरिका, के भनेको?
जति डरायो त्यति हुन्छ। हात हेर्नु।
आत्ते।
तारुनी त भइछ छोरी।
रोक्नु नआउने रोक्नु।
केही हुन्न, केही
रामबहादुर बाटी
बुवाले।
बाघबहादुरै दाइ।
ओइ, आयो, यो, यो, यता।
जुन रामगढी दिदी समिता जुन काठमाडौँ र डाक्टर
जाडो भयो।
पुरा उ गरेर होइन।
बुबुको छोरी मामाको छोरा हो। हो त नि। अहिले कहाँ छ नि बाबु आफ्नो कुरा?
यो त दिएको अहिले लगाएको।
काठमाडौँ बस्छ।
कति सानो हो के?
फेरि जाने नानी बाबाहरू नि भएछ।
कालीको नुहारण र भाइटिकाको दिन त एउटै हो।
माइतो पनि अहिलेसम्म नझरेको।
हजुर।
माइतो पनि अहिलेसम्म
नझरेको है।
कति उसमा झर्छ?
ए के गरिदिए है?
त्यस्तो पाँच छवटा छोराछोरी जन्माएर
होइन, त्यो के अरे पुदिनी नाइटो नि झऱ्यो।
छैन, अलिअलि।
हो त न।
धेर लामो गर्नु।
मैले सुरुमा जन्मिने बित्तिकै भनेको।
जग्गा नि बियो साइला चुनानी।
यसको
भयो भयो।
कलकत्ते।
जाडो भयो क्या।
युपी है हो त।
ओए।
ल भयो है, अब
कलकत्तेको बुहारी भयो है।
छोरो छोराहरू त अनि के भइसक्यो झन् ससुरा विवाह।
त्यो त आज छेडिने होला नि।
आगो तापा क्या त होइन।
पहिलोचोटि हेरेँ यस्तो बच्चा। पहिलोचोटि हेरेँ कि यस्तो बच्चा।
के छ र?
सानो के।
सानो पान त कत्रो छ, त्यत्रै छ अब क्या
हाम्रो नानी सोमिया त यो काठमा त बाहिर जान्थ्यो है।
कहिले आउँदैन नानी तिमी?
अस्ति आइपुगेको। यो त सानो त हुन्छ, यो त ठिकै हो।
फेरि
अहिले नै आँखी भर्खरै
भेन्टिलेसन है के, म त कति महिना राखेँ अहिले?
2 महिना राखेँ।
जिस्काउँछ होला पक्कै पनि।
यो मणिपालमा, काठमाडौँमा त्यो न्युरोमा एउटा एउटा के अरे अहिले त्यो नामै आएन।
बन्द बन्द बन्द।
त्यो
हेरेछ।
के अरे?
अहिले त नाम पनि आएन।
तानेको त तानेको थियो, तानेको।
ग्रान्डेमा ए यहाँ।
भयो काठमाडौँमा ग्यारेन्टी भयो।
ग्रान्डेमा हो कि हो?
अनि आफूलाई किन जानु
न्युरोमा हुँदाखेरि हो म गएको।
आँटेर क्या आफू नि।
होइन के उस हुन्छ अरे के यो के अरे।
बुढो बच्चालाई पनि हो।
दिदी
सानो दाइ भनेपछि त दाइको दाइको बहिनीलाई त दिदी हुन्छ है रोगा छ र।
धेरै लङ नबना।
अब त थाहै गर्छ।
दाजु है
ज्योति कुमारी।
अझै योभन्दा नि आज
भागेको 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 भागेको।
घाम लाग्छ ज्योति बाहिर।
ए नाइटोतिर घरतिर।
भाग्यो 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 भाग्यो।
नाइटोतिर।
ए ऊ त कपडा राम्रो
गाँठो नि चिचिट काट्ने होइन र।
हातलाई हो क्या, खुट्टालाई हो, हातलाई हो, बाटो कतालाई।
यो भित्र आयो।
बन्द बन्द।
कस्तो लुगा लाउनु कति मानेको हो।
आज त बेख्रा अलग्गै बस्ने।
कान्दनी लगाएर के भन्छ यसलाई, भोटो भन्छ नि।
तेल लाउँदा त बेसरी बस्दो रहेछ, अलग्गै बस्ने तेल लाउँदा त। अनि तेल लगाएपछि त हिजो कति बेरसम्म सुतेको।
राम्रो लाग्यो त ठिकै हो, नराम्रो लाग्यो त
डोलोहरू झोल्छौँ
भयो।
उयो यो काटेर ल खुट्टामा बाँधिदेऊ।
योलाई कुनामा जुठो लगाइदिए पनि हुन्थ्यो।
लगाइसक्यो।
यो एउटै खुट्टाको हुन्छ यो।
ए अँ ठिक गरी, त्यो त्यो चाहिँ ठिक गरी।
होइन
धेरै ठुलो भएन।
त्यो गरे ठिक सजिलो हुन्छ कि।
दुईवटालाई हुन्छ क्या।
नानी
लाम्दैन लाम्दैन है, लाम्छ छोरी मान्छेलाई नि।
घरमै हो बहिनी।
बच्चाले त लान्छ।
छोरी मान्छेहरूले लाउँछ नि ल, कन्दनी बनाउँछ,
भोरेले चुटुक्क चुटुक्क गर।
केना लाम्ने छोरी न छोरा?
कन्दनी लाउँछ।
यो हो त्यो बाह्र है।
हजुर। के भन्नु?
त्यो ठुलो त्यो भरे छिट्टो भएर है छोरा।
उसको नि जालको नि लगाइदिनु रहेछ नि,
अँ
जालको लगाइदिने।
जालको के
जाल कालो
जालको त्यो सातो गएको त आइहाल्दो रहेछ आमाले के खराखुरी गरेर के त्यसो गरेर नि।
त्यही त होला नि। अँ
अनि पानीमा झ्याम्मा हान्यो नि
धेरै लाउँ होइन अलि
जन्मिने
केटाकेटीको त।
सन्चो नभए क्या
अँ सन्चो नभयो भने
खुट्टामा अनि हातमा।
सानोलाई मात्रै होला नि, ठुलोलाई त होइन होला नि।
सानोलाई मात्रै हो नि।
सामु नै के बनाइदियो।
बेलै सामु है छँदै चाहिँ घरको।
तपाईँको फोन आयो एकैले त मैले उठाइदिन्छु दोस्रो होइन।
एउटा मात्रै लगाइदियो हुन्छ होला नि होइन?
के को दुध खुलायो? के कति कति लगाइदिने विचार छ त नि?
पुरा उसमा बनायो नि।
म यतापट्टि जान्छु।
पाए पनि दुःख पाउँछ।
बढी बढी दुःख हुन्छ, यदि टाउको नदुखोस्।
बाजेको नि थुप्रो रहेछ क्या।
पाइला कान्छा बाजेको त पाँचवटा छ, अझै पाँचवटा पुरा
होइन क्या बाजेको भने नि उहिलेको जमानाको बाजे हो नि।
फेरि अनि मैले यति होला यति,
बाजेहरूले चारवटा पायो भनेर बुहारीहरूले पाउने कुरा भएन कि एउटा भएर कति गाह्रो।
अनि फेरि माइला बनाइदिएला यसलाई भनिदिएको भनेको के म त।
पाँचवटा त पुऱ्याउनु पर्छ कि नहुने भए त। Bye bye.
किन किन तिमीले लड्दैन तिमीले
भोलि नजाँदा टाउकै ठोकिने।
त्यो बाबाई खिच्छ के बाबाई?
ए बा माइजू आउनु भएको छैन।
सम्पूर्णजनालाई टाटा बाई। यहाँ जति पनि आफन्तहरूसँग रमाइलो गरियो, खुसी लाग्यो। अब फेरि पनि त्यस्तै अवस्था आयो भनेपछि फेरि पनि रमाइलो हुनेछ। तबसम्मको लागि बाई।
अब
अब चाहिँ हामीहरू के भन्छ यसलाई गाउँलाई
अहिले नि कति काली भएछ अब।
मगनपुर।
मगनपुर र टाटा बाई गर्दै गर्दै अब चाहिँ कहाँ कतातिरको
Tata bye bye.
घरतिरको सवार है त। अब टाटा बाई।